And that is the final whistle.
कुनै समय नेपाली फुटबललाई दक्षिण एसियाको पावर हाउसको रूपमा चिनिन्थ्यो, तर 2024 सम्म आइपुग्दा नेपाली फुटबल टिमको निरन्तर कमजोर प्रदर्शन र लगातार फिफा र्याङ्कमा गिरावटको कारण नेपालमा फुटबलको अस्तित्व नै मेटिने पो हो कि भनेर फुटबल समर्थकहरूमा चिन्ताको विषय बनेको छ। के अब आउने भावी पुस्ताले नेपालको फुटबल म्याच हेर्न पाउँदैन होला त? 1994 सम्म नेपालको फिफा र्याङ्क 124 देखि 130 को बीचमा रहन्थ्यो, तर त्यस यता 2024 सम्म आइपुग्दा नेपालको फिफा र्याङ्क 178 स्थानमा झरेको छ। आखिर यो सबै कारणको जिम्मेवार को हो त? नेपाल सरकार, खेलकुद मन्त्रालय, एन्फा कि खेलाडी? आउनुस्, आज यिनै विषयमा छलफल गरौँ। फुटबल नेपालको सबैभन्दा लोकप्रिय खेल हो। नेपालमा फुटबलको प्रारम्भिक सुरुवात सन् 1921 मा राणा शासनकालमा भएको थियो। नेपाली दर्शकहरूको ठूलो भिडले रमाइलो गर्दै यो खेल त्यही समयमै निकै चर्चित भयो। हाम्रो देशमा यो खेलको प्रवर्धक नारायण नरसिंह राणा र चन्द्रजङ थापा भएको मानिन्छ। नेपालको सबै खेलकुद क्षेत्रमा फाइनेन्स र रिसर्चको अभाव सधैँ रहने गरेको छ। विश्वको प्राय सबै देशमा खेलकुदलाई उच्च प्राथमिकतामा राखेर बजेट छुट्याउने गरिन्छ, तर हाम्रो देश नेपालमा कुल बजेटको 0.16% मात्र बजेट छुट्याउँछ, जुन खेलकुद क्षेत्रको लागि निकै कम बजेट हो। नेपालको फुटबल विकास नहुनुमा एन्फा भित्रको फोहोरी राजनीति प्रमुख कारण हो। फुटबलको जिम्मेवार संस्था एन्फाले नेपालभित्र गुणस्तर लिगहरूको विकास गराउन नसक्दा राष्ट्रिय टोलीका अधिकांश स्टार खेलाडीहरू नेपालमा फुटबल खेलेर भविष्य छैन भन्दै आफ्नो उज्जवल भविष्य खोज्न विदेश पलायन हुँदै गरेको छ। एस्टिमेट डाटाका अनुसार 90 देखि 100 जना खेलाडी विदेश पलायन भइसकेको छ, जसमा अधिकांश राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी थिए। नेपाली फुटबलले सन् 1970 मा फिफाको सदस्य र 1972 मा एएफसीको सदस्य पाएको थियो। नेपालले आफ्नो पहिलो इन्टरनेसनल फुटबल म्याच भने 13 अक्टोबर 1972 मा चाइना विरुद्ध बेजिङमा खेलेको थियो, जुन खेलमा नेपाल 6-2 ले हार्न पुगेको थियो। नेपाली फुटबलले 27 मार्च 2024 सम्म आइपुग्दा जम्मा 273 म्याचहरू खेलेको छ, जसमा 67 म्याचमा जितेको छ भने 163 म्याचमा भने हार्न पुगेको छ। 43 म्याचमा भने बराबरी खेलेको छ। नेपाली फुटबलको करप्सनको कुरा गर्नुपर्दा अन्य खेलकुदको करप्सन हिस्ट्री भन्दा निकै लामो छ। नेपाली फुटबलमा करप्सनको कुराहरू तब बाहिर सुन्नमा आयो जब नेपाली टिमका पूर्व कप्तान समेत रहेका गणेश थापा एन्फाको प्रेसिडेन्टमा 1995 मा नियुक्त भए। एन्फामा गणेशको उदय र नेपाली टिमको खस्किँदो प्रदर्शन सँगसँगै रहेको छ। गणेश थापाले 1995 देखि 2015 सम्म एन्फाको नेतृत्व गरेको थियो। उनको यो दुई दशकको लामो कार्यकालमा नेपालले कुनै पनि अन्तर्राष्ट्रिय ट्रफी जित्न सकेन। गणेश थापाको कार्यकालभन्दा अगाडि 1994 सम्म नेपालको फिफा र्याङ्क 124 स्थानमा थियो, तर उनको कार्यकाल सकिँदासम्म नेपालको फिफा र्याङ्क 175 स्थानमा पुग्यो। यो सबै कुराबाट हामीले अनुमान लगाउन सकिन्छौँ कि गणेश थापाले नेपाली फुटबलमा कति योगदान गरेको छ भनेर। 1995 मा फिफाले रिलिज गरेको बोल प्रोजेक्टको चारवटा प्रोग्राममा नेपालले 2001 देखि 2012 सम्म 18 लाख डलर पाएको थियो। त्यो पैसाबाट काठमाडौँ, बुटवल अनि धरानमा टेक्निकल सेन्टर अनि फुटबल एकाडेमी बनाएको थियो। त्यस प्रोजेक्ट र अन्य प्रोजेक्टहरूबाट 58 करोड हिनामिना गरेको भन्दै 2014 मा सार्वजनिक लेखा समितिले उनलाई 2 महिना सस्पेन्ड गरेको थियो र इन्भेस्टिगेसन गर्न आदेश दियो। तर पछि गणेश थापाले अख्तियारबाट सफाई पाए। अन्तर्राष्ट्रिय स्तरमै नेपालको इज्जतमाथि कालो दाग लाग्ने भ्रष्ट काम पनि उनकै कार्यकालमा भयो। 2015 मा फिफाले गणेश थापालाई 10 वर्षको लागि ब्यान गर्यो र यसको कारण फिफाले बताएको थियो कि उनले त्यस समयका तत्कालीन एएफसीका प्रेसिडेन्ट बिन हमामसँग फिफा र एएफसीमा हुने इलेक्सनको भोटको लागि 1 लाख डलर घुस लिएको थिए, जुन पैसा बिन हमामले गणेश थापाको छोरा गौरव थापाको एकाउन्टमा पठाएको थिए। गणेश थापाले दुई दशकसम्म एन्फाको नेतृत्व सम्हाल्नु नेपाली फुटबलको दुर्भाग्य थियो। नेपाली फुटबलले जति विकास गर्नुपर्ने थियो त्यस्तो केही भएन, झन् उल्टो खस्किँदै गयो। 2015 मा गणेश थापाले एन्फाको नेतृत्व छाडे लगत्तै 2016 मा नेपालले 23 वर्ष पछाडि तीन अन्तर्राष्ट्रिय ट्रफीहरू जितेको थियो, जुन AFC Solidarity Cup, Bangabandhu Gold Cup र साउथ एसियन गेम। अब यसमा दोष कसले दिने, एन्फालाई कि नेपाली खेलाडीहरूलाई?
अक्टोबर 2015मा नेपाली फुटबल प्रेमी दर्शकहरूको भरोसा बोकेको खेलाडीहरू सागर थापा, सन्दीप राई, विकास सिंह छेत्री, रितेश थापा र एक अफिसियल अञ्जन केसीलाई नेपाल पुलिसले म्याच फिक्सिङको आरोपमा एरेस्ट गर्यो र त्यसै साल डिसेम्बर 2015मा फिफा र एएफसीले पनि उनीहरूलाई यसै केसमा लाइफ टाइम ब्यान्ड गर्यो। तर खेलाडीहरू भन्छन्, हामीले घुस लिएका छैनौँ र हामी निर्दोष छौँ। स्पोर्ट रडार र एएफसीले गरेको अनुसन्धानमा उनीहरूले 16देखि 23वटा म्याचमा फिक्सिङ गरेको देखेको थियो। पुलिस रिपोर्ट अनुसार पर प्लेयर $5,000 पाएको थियो, जुन कुरा अनुसन्धानमा प्लेयरहरूको ब्याङ्क एकाउन्ट र मनी ट्रान्सफरको रेकर्डलाई ट्रेस गरेर बाहिर आएको थियो। यद्यपि 2018मा उच्च अदालतले कुनै पनि ठोस प्रमाण नभएको भन्दै उनीहरूलाई निर्दोष साबित गरेको थियो। नेपाली फुटबल प्लेयरहरूको स्यालेरी जम्मा 18,000 रहेको छ, जुन छिमेकी देशहरूको तुलनामा निकै कम रहेको छ। नेपाली खेलाडीहरूको मुख्य आय स्रोत भनेको डोमेस्टिक लिग हो। डोमेस्टिक लिग खेलेर उनीहरूले मन्थली 70देखि 1 लाखसम्म कमाउने गर्छन्, तर एन्फाभित्रको फोहोरी राजनीतिको कारणले रेगुलर लिगहरू हुँदैन। जम्मा 2-3 महिना मात्र लिगहरू हुने गर्छन्। बाँकीको महिनामा उनीहरूको इन्कम स्रोत बन्द हुने गर्छन्। एक त एन्फाको लापरवाहीको कारण लिगहरू कहिले हुने कहिले नहुने भएको हुनाले, अर्को एन्फा र नेपाली फुटबलको नेगेटिभ न्युज र कन्ट्रोभर्सीहरू धेरै सुन्नमा आएको हुनाले पोटेन्सियल स्पोन्सरहरू पनि नेपाली फुटबलमा लगानी गर्न नचाहेको देखिन्छ।